नवरात्रको तेस्रो दिन चन्द्रघण्टा देवीको आराधना गर्ने धार्मिक प्रचलन। देशभरका शक्तिपीठहरूमा भक्तजनहरूको घुइँचो। शारदीय नवरात्रमा गरिने देवीको उपासनाको महत्त्वको सम्बन्धमा दुर्गा सप्तशतीमा उल्लेख। बाढी पहिरोको प्रकोपबारे सरकारी संयन्त्र छलफलमै व्यस्त। प्रभावित स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको सिफारिस। राजमार्गमा देखिएका समस्या समाधानका लागि पनि छलफल गरिँदै। बाढीले बीपी राजमार्ग अवरुद्ध भई यातायात बन्द। सिन्धुलीका राजमार्गका आसपासका व्यवसायीहरू काम गरी जीविकोपार्जन गर्दै आएका कामदारहरू समस्यामा। घर खर्च चलाउनदेखि दशैं कसरी मनाउने भन्ने समस्याले कामदारहरू चिन्तित। बाढी पहिरोले देश र जनता अस्तव्यस्त हुँदा सरकारले उद्धार, राहत र पुनर्स्थापनाको कार्यमा सके जति तदारुकता देखाउन नसकेको सरकारमै सहभागी दलहरूद्वारा स्वीकार। पूर्व तयारीमा चुकिसकेको सरकारले राहत तथा उद्धारको काममा समेत सोचे अनुसार गर्न नसकेको नेकपा माओवादी केन्द्रको आरोप। काङ्ग्रेस र एमाले बीच नै विपद व्यवस्थापनका लागि तादम्यता नमिलेको आकलन। नेपालमा डिजिटल सवारी चालक अनुमति पत्र अर्थात् स्मार्ट लाइसेन्स प्रयोगमा ल्याउन सरकार असफल। सेवाग्राहीले वर्ष दिनसम्म प्रतीक्षा गर्दा पनि लाइसेन्स पाउन सकेनन्। बल्ल तल्ल ट्राफिक प्रहरीले पाएको छ स्मार्ट लाइसेन्स रिड गर्न सक्ने स्मार्टफोन। छैटौँ एसियाली जनसङ्ख्या सम्मेलन आगामी मङ्सिर 12 गतेदेखि काठमाडौँमा आयोजना हुने। नेपालको जनसङ्ख्या र विकासको भविष्यको लागि छैटौँ एसियाली जनसङ्ख्या सम्मेलन गरिने अन्तर्राष्ट्रिय समुदायलाई अन्वेषण गराउने आयोजकको उद्देश्य। 4 दिनसम्म चल्ने सम्मेलनका लागि करिब 5 करोड रुपियाँ खर्च हुने अनुमान। बाढी पहिरोबाट क्षतिग्रस्त सडक मर्मत गरी तत्काल सुचारू गर्न सरकारलाई संसदीय समितिको निर्देशन। दशैं अगाडि नै खुलाउने प्रयास भइरहेको मन्त्रीको आश्वासन। चाडबाडको समयमा सडक अवरुद्ध हुँदा लाखौं सर्वसाधारण समस्यामा। राष्ट्रिय स्वतन्त्र पार्टी सडक सङ्घर्षको तयारीमा। सरकार विरुद्ध सडक आन्दोलनमा जानुपर्ने हुन सक्ने भन्दै नेता कार्यकर्तालाई तयारी अवस्थामा रहन निर्देशन। सङ्गठन, सदन र सडक तीनवटै मोर्चामा सक्रिय हुनुपर्ने उल्लेख। लेबनानबाट भाग्न प्रयोग हुने मुख्य सडकमा इजरायलको आक्रमण। मसना क्रसिङ नजिकको हिजबुल्लाह लक्ष्यहरूमा प्रहार। विगत 10 दिनमा बम विस्फोटबाट 3 लाखभन्दा बढी मानिस विस्थापित भएको लेबनानी सरकारको तथ्याङ्क। नेपालीहरूको महान चाड दशैं नजिकिँदै गर्दा बजारमा चहल पहल सुरु। दशैंको समयमा विशेष गरी च्याङ्रा, खसी र बोकाको बजारमा ठूलो माग। विपदका कारण सडकहरू अवरुद्ध हुँदा यसपटक दशैं लक्षित च्याङ्रा र खसी बोका ल्याउनमा ढिलाइ।